ओके।
हुन्छ सर।
हामी क्लास सुरु गर्छौँ कि एकछिन कुर्छौँ भन्ने कुरा भएको थियो।
एकछिन कुरौँ न सर, 25बाट स्टार्ट गरौँ न। सर आज न्युमेरिकल गर्छौँ हो?
आज हामी एउटा न्युमेरिकल गर्छौँ, तर हामीसँग त्यो व्हाइट बोर्ड चाहिँ अब हामी के भन्छ मन्डेबाट मात्र युज गर्छौँ। आज चाहिँ हामी अर्कै स्टाइलले के भन्छ पावर पोइन्टको त्यो एनिमेसन युज गरेर सँगै सँगै गर्छौँ गर्नु चाहिँ, तर हिजोको भन्दा चाहिँ अलिक फरक वेमा गर्छौँ है।
ए हुन्छ
तपाईँहरू क्यालकुलेटर स्यालकुलेटर कपी पेन रेडी भएर बस्नु होला। हाम्रो फर्स्टमा चाहिँ न्युमेरिकलबाट सुरु गर्छौँ, सबै सामानहरू लिएर बस्नु होला। न्युमेरिकल चाहिँ योभन्दा अगाडिको हाम्रो decreasing rate method of population forecasting हामीले गरेका थिएनौँ, त्यसलाई हामी कभर गर्छौँ पहिला एउटा न्युमेरिकलमा। त्यसपछि हामी च्याप्टर 4 को वाटर क्वालिटीको फर्स्ट टपिक नै आज हेर्छौँ है।
सर। ओल्ड is गोल्डको नि एक दुईवटा हेर्न पायो भने त सजिलो हुन्थ्यो कि।
ओल्ड is gold भन्ने पुरानो क्वेसन भन्न खोज्नु भएको होइन?
हजुर सर।
अहिले हामीले गरिराखेको क्वेसन पुरानो क्वेसनमा पनि सोधेकै क्वेसन हो होइन। हामीले जति पनि क्वेसन गरेका थियौँ त्यो सबै पुरानो सोधेकै क्वेसनबाट गरेका हौँ, नसोधेको क्वेसन हामीले क्लासमा गर्ने गरेको छैनौँ है। आज गरेको पनि त्यो पहिला सोधेकै क्वेसन हो। अनि वाटर सप्लाईमा धेरै न्युमेरिकलहरू छैन खासमा होइन, टिपिकल त्यस्तै 7-8वटा टाइपको न्युमेरिकलहरू छन्। त्यो तपाईँले गर्नुभयो भने सबै न्युमेरिकल छुट्दैन, त्यसमा धेरै प्रकारका छैनन् है।
सर 2010को दिएर 2025को सोधिरहेछ क्या सर।
2010 को पपुलेसन दिएर 2025 को सोधियो।
हजुर सर।
अनि के मेथड युज गर्नु भन्यो?
Incremental increase method.
हो, त्यसमा तपाईँको नम्बर अफ डेकेडमा चेन्ज गर्न मिल्छ कि उसमा चेन्ज गर्न मिल्छ? पक्नु है, म एकचोटि इन्क्रिमेन्टल इन्क्रिज मेथडको फर्मुला हेर्छु है त, के लेखेको छ।
त्यही सर, ओल्ड is गोल्डमा अहिले दुई तिनवटा टाइपको सोधिरहेछ क्या सर।
हजुर हजुर।
अनि 2000को दिएर 2016को पनि सोधिरहेको छ सर। ठ्याक्क हाम्रो डिकेड भनेको त 10 इयरको ग्यापमा हुनुपर्ने, त्यो ग्याप नभइकन सोधिरहेको छ क्या सर एक दुईवटा क्वेसनहरू।
त्यो
फाइभ हुन्छ होला नि त।
त्यस्तो खालको सिचुएसन हामीले आज पनि एउटा डिल गर्नेवाला छौँ, अब हामीले गर्न लागेको न्युमेरिकलमा पनि है त्यस्तो खालको सिचुएसन आउँदैछ एउटा। तर त्यो चाहिँ तपाईँले फर्मुला अनुसारको त्यसमा चेन्ज गर्नुपर्ने हुन्छ क्या। यदि तपाईँले डिक्रिज रेट मेथड युज गरिराख्नु भएको छ भनेदेखि चाहिँ त्यसमा अब हामीले गर्न खोजिरहेको जस्तो मेथड युज गर्नुपर्ने हुन्छ। लाइक दुईवटा तरिकाले त्यसलाई सल्भ गर्न सकिन्छ। एउटा चाहिँ तपाईँको एकैचोटि हिसाब गरिरहेको छ भने डेकेडमा 2010 को दिएर 2025 को सोध्यो भने तपाईँले त्यसलाई 1.5 डेकेड भन्न सक्नुभयो होइन। तर अब हामीले गर्न लागिरहेको न्युमेरिकल चाहिँ फरक छ, त्यसमा चाहिँ डेकेड डेकेड अनुसार छुट्टै छुट्टै हिसाब गर्छौँ हामी होइन। अनि त्यसमा चाहिँ तपाईँले to the power 0.7, 0.5, 0.8 अथवा 1.5 त्यसो हिसाब गर्नुपर्ने हुन्छ। तपाईँले त्यो कुरा अब नेक्स्ट न्युमेरिकलमा बुझ्नुहुन्छ है त। कपी पेन छ भनेदेखि अब हामी स्टार्ट गरिदिन्छौँ है त। हामीले 5 मिनट कुरिसक्यो साथीहरूलाई। तपाईँले त्यो कुरा अब यो न्युमेरिकलमा क्लियर हुनुहुन्छ है, कसरी चाहिँ हामीले त्यसलाई इन्कर्पोरेट गर्ने भनेर है त। त्यो कुरा तपाईँले डिक्रिज रेट मेथड।
सर यो हिजो हामीले गऱ्यौँ नि सर।
हजुर।
अर्थमेट्रिक जोमेट्रिक इन्क्रिमेन्टलबाट त्यो गर्दा हामीले सर पपुलेसन तपाईँको त्यो 2030को लागि निकालेको सर हामीले हाइएस्ट भ्यालु लियौँ नि होइन सर? सर हाइएस्ट भ्यालु नलिकन तपाईँको सर त्यो अर्थमेट्रिकको लागि एउटा पपुलेसन, जोमेट्रीको लागि एउटा, इन्क्रिमेन्टलको लागि एउटा आउनुपर्ने होइन सर पपुलेसन त?
तपाईँले त्यो पपुलेसन फोरकास्टको मेथड तिनटै ट्राई गर्नुभयो होइन। त्यहाँ क्वेसनमा चाहिँ खासमा कहिलेकाहीँ चाहिँ use one of only one method भनेर पनि सोधे हुनसक्छ। त्यसमा चाहिँ तपाईँले आफूलाई जुन इच्छा लाग्यो त्यही मेथड छान्न सक्नुभयो होइन। अथवा त्यहाँ सिचुएसन दिइरहेको हुनसक्छ कहिलेकाहीँ त्यो पपुलेसन चाहिँ सिटीको एकदमै ग्रोथ कम छ भने तपाईँले अरिथमेटिक युज गर्नुहुन्छ, ग्रोथ एकदम हाई छ भनेदेखि तपाईँले जियोमेट्रिक युज गर्नुहुन्छ, अनि इन्क्रिमेन्टल ग्रोथ छ भने तपाईँले इन्क्रिमेन्टल इन्क्रिज युज गर्नुहुन्छ, र ग्रोथ रेट डिक्रिजिङ छ भने तपाईँले डिक्रिमेन्टल रेट युज गर्नुहुन्छ।
हजुर सर।
र त्यहाँ स्पेसिफिकली सोधेको छ भने पनि तपाईँले त्यही अनुसारले मेथड युज गर्नुहुन्छ। तर हामीले चाहिँ प्र्याक्टिस गर्नको लागि तिनवटा मेथड युज गऱ्यौँ, अनिखेरि त्यो मध्ये एउटा त हामीले छान्नु पर्यो फर्दर क्यालकुलेसनको लागि, क्वान्टिटी निकाल्नको लागि होइन। अनि हामीले चाहिँ हाइएस्ट छान्यौँ, सेफ हुनको लागि हामीले हाइएस्ट छानेर त्यहाँबाट क्यालकुलेसन गरेको।
हजुर सर।
त्यसलाई तपाईँले सानो रिजन दिन सक्नुहुन्छ ब्राकेटमा।
त्यो सर एक्जाममा पनि अब तिनवटा मेथडबाट सोध्यो भने त तिनवटाको लागि निकाल्नु पर्ने होला नि त भन्न खोजेको मैले चाहिँ।
तिनवटाको लागि सोध्यो भनेदेखि तपाईँले तिनैवटाको लागि निकाल्नु पर्यो है त।
जस्तो हामीले लास्टमा फायर डिमान्डहरू अनि यो इन्डिभिजुअल डिमान्डहरू तिनचोटि नै गर्नुपर्ने भयो होइन?
जतिवटा तपाईँले क्वान्टिटीको लागि त्यसरी जानु परेन, तपाईँले तिनवटा मेथड युज गरेर पपुलेसन तिनवटा निकालिसकेपछि होइन,
हजुर सर।
क्वान्टिटीको लागि तपाईँले एउटा रिजन दिनु क्या, मैले यो पपुलेसन चाहिँ यो कारणले छाने भनेर एउटा रिजन दिनु होइन, कारण देखाउनु क्या। कारण देखाइसकेपछि तपाईँले एउटा पपुलेसन छानेर अनि क्वान्टिटी निकाल्नु है, तिनवटा गर्नु पर्दैन क्वान्टिटी निकाल्नुलाई।
त्यही हाइएस्टको लागि चाहिँ रिजन के दिने सर?
अहिले हामीले तिनवटा मेथड युज गरेका छौँ र सेफ साइडमा बस्नको लागि हामीले सबभन्दा ठुलो पपुलेसन लियौँ भनेर लियौँ, किनभने त्यहाँ अरू केही हिन्ट हामीलाई दिएको छैन क्वेसनमा
ए हुन्छ सर,
है त। अब हामी यो डिक्रिजिङ रेट अफ ग्रोथ मेथडको के भन्छ न्युमेरिकल हेर्न गइरहेको छौँ। ल न्युमेरिकल हामीले यो थ्योरी चाहिँ अस्ति पनि हेरेका थियौँ। Decremental rate of increase method कुन केसमा युज हुँदो रहेछ त? जब चाहिँ कुनै पनि एउटा सिटीको पपुलेसन ग्रोथ चाहिँ सेचुरेसन लेभलमा पुगिसकेपछि चाहिँ त्यहाँनिर ग्रोथ रेट चाहिँ घट्दै घट्दै गएर सेचुरेसन पोइन्टमा पुग्छ भन्ने हामीलाई थाहा थियो। अनि हामीले त्यो केसमा पपुलेसन फरकास्ट चाहिँ डिक्रिजिङ रेट मेथडमा कसरी गर्छौँ त? पिएन is equal to एउटा लामो सिरिजको हिसाबमा तपाईँले फर्मुला पाउनुहुन्छ, अरूमा त यस्तो थिएन, यो चाहिँ फरक छ किनभने यसमा चाहिँ प्रत्येक डेकेडको लागि तपाईँले एउटा टर्म एड गर्नुपर्ने हुन्छ, अथवा त्यहाँ मल्टिप्लिकेसनको साइन छ दुईवटा टर्महरूको बिचमा, तपाईँले थप्दै थप्दै लैजानु पर्ने हुन्छ टर्महरू डिकेड अनुसार है। फर इक्जाम्पल तपाईँलाई एक डेकेड पछिको मात्रै पपुलेसन फरकास्ट गर्नु परिरहेछ भनेदेखि तपाईँले PN is equal to P into first term, यो 1 plus RN minus R dash upon 100 त्यति लिनुहुन्छ होइन। दुई डेकेडको लागि छ भने तपाईँले त्यो सेकेन्ड टर्म पनि लिनुहुन्छ होइन। तिन डेकेडको लागि छ भने तपाईँले थर्ड टर्म पनि लिनुहुन्छ, अनि एन नम्बर अफ डेकेडको लागि तपाईँले लास्टमा एन टर्मसम्म लिनुहुन्छ। फर्मुला तपाईँले बुझ्नुभयो त कसरी युज गर्ने भनेर?
बुझ्यौँ सर। जतिवटा डिकेडको लागि चाहियो त्यति नै मल्टिप्लाई भएर जाने भयो।
एक्ज्याक्टली है। त्यसपछि त्यहाँ भएको टर्महरू पिएन भनेको फ्युचर पपुलेसन, पी भनेको अहिले लेटेस्ट पपुलेसन हामीलाई डाटामा दिएको अनुसार, एन भनेको नम्बर अफ डेकेड्स, र आरएन र are dash भन्ने टर्म फेरि अन्त कतै नभएको यहाँ आउँछ। आरएन भनेको चाहिँ percentage increase in population in the last decade है। हामीले टेबल बनाइसकेपछि लास्ट डेटको चाहिँ नि पर्सेन्टेज इन्क्रिज इन पपुलेसन चाहिँ आरएन हो भने are dash चाहिँ average decrease in percent population भन्नाले पहिला हामीले पर्सेन्टेज इन्क्रिज निकाल्छौँ, त्यसपछि त्यसको डिक्रिज कति भएको त छुट्टै कलममा निकाल्छौँ होइन। अनिखेरि त्यो डिक्रिजको एभरेज चाहिँ are dash हो भने इन्क्रिजको लेटेस्ट भ्यालु चाहिँ आरएन हो। त्यो तपाईँले अब न्युमेरिकल गरेपछि अब ठ्याक्कै क्लियर हुनुहुन्छ है। हामी अब जान्छौँ न्युमेरिकलमा। तपाईँले यो न्युमेरिकल क्वेसन चाहिँ अब लेख्नु होला, किनभने तपाईँ आफैले सल्भ गर्नुहुन्छ। यो छोटो क्वेसन छ। अनिखेरि त्यसपछि हिन्ट आउँछ, हिन्ट आइसकेपछि हामी दुईजना सँगै यो क्वेसनलाई सल्भ गर्छौँ है त।
हुन्छ सर, क्वेसन सारौँ अनि।
सारौँ क्वेसन सारौँ सबैजनाले है। क्वेसन पनि सारौँ अनि यो हिन्टहरू पनि तल अलिअलि हेर्दै साइडमा लेखेको पनि हुन्छ।
सर, डिक्रिज रेट मेथड लाउने भनेको कस्तोमा भन्नुभयो सर?
डिक्रिज रेट मेथड भनेको चाहिँ उसको पपुलेसन ग्रोथको पर्सेन्टेज चाहिँ डिक्रिज भइरहेछ। फर इक्जाम्पल यहाँनिर हामीले अहिले एकछिनपछि के देख्छौँ भने 1981बाट 1991 अनिखेरि 2001 2011मा चाहिँ ग्रोथ रेटको पर्सेन्टेज चाहिँ इन्क्रिज भइरहेछ। लाइक पहिला 12, त्यसपछि 8, त्यसपछि 9, त्यसरी चाहिँ पर्सेन्टेजमा चाहिँ ग्रोथ रेट डिक्रिज भइरहेछ भन्न खोजेको हो।
ए, पर्सेन्टमा चाहिँ हेर्छ सर हामीले। ए हुन्छ सर।
एक्ज्याक्टली है।
भयो सर।
हस्, यो क्वेसनले चाहिँ के देखाइरहेछ भन्दाखेरि तपाईँलाई एउटा पपुलेसन सेन्सस डाटा दिइरहेछ। 81, 91, 2001 र 11को लागि पपुलेसन दिएको छ। हामीले प्रेजेन्ट पपुलेसन 2011को लागि लिन्छौँ किनभने त्यो लेटेस्ट पपुलेसन हामीलाई त्यही दिएको छ। अनि एउटा चाहिँ 2021को लागि हामीले निकाल्नुपर्ने छ, अर्को चाहिँ 2028को लागि निकाल्नुपर्ने छ। 2021 चाहिँ टक्क एक डेकेड पछाडि छ भने 2028 चाहिँ त्यसपछि जम्मा 7 वर्ष पछाडिको छ होइन। 2021 प्लस 7 इयर्स गऱ्यो भने 2028 आउँछ। त्यसलाई याद गर्नु होला। पहिला हामी टेबुलेट गर्छौँ, त्यसपछि are dash र आरएन भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। आरएन भनेको चाहिँ पर्सेन्टेज इन्क्रिजको लास्ट भ्यालुलाई हामी आरएन भन्छौँ भने डिक्रिज इन पर्सेन्टेज रेटको एभरेजलाई हामी are dash भन्छौँ। अनिखेरि प्रत्येक डेकेडको लागि हामी टर्म थप्दै थप्दै क्यालकुलेसन गर्छौँ है। पीको भ्यालु 22,500 हामीले लिन्छौँ। आरएन भनेको के र are dash भनेको के तपाईँहरूले बुझ्नु पऱ्यो पहिला। त्यसपछि हामी क्यालकुलेसनमा जान्छौँ। यसरी हामी एउटा टेबल बनाउँ एउटा है, टेबलमा क्वेसन लेखौँ अनि अर्को चाहिँ दुईवटा टेबलमा के लेखाएको छ त्यसलाई हामी भरौँ है। फर्स्टमा चाहिँ पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेर भनेको छ, सेकेन्डमा चाहिँ decrease in percentage increase in population भनेको छ होइन। पर्सेन्टेज इन्क्रिज इन पपुलेसनमा चाहिँ तपाईँले त्यो पपुलेसन कति पर्सेन्टेजले इन्क्रिज भयो त त्यो त तपाईँले सेकेन्ड रोबाट मात्र आउने भयो होइन। सेकेन्ड रोबाट मात्रै इन्क्रिज डिक्रिज थाहा हुने भयो। 8बाट 12,000मा आउँदाखेरि कति पर्सेन्टेज इन्क्रिज भयो, 8,000 माइनस 12,000 अपन 8,000 इन्टु 100 होइन। त्यसै गरी त्योभन्दा तलपट्टि 17,000 माइनस 12,000 अपन 12,000 इन्टु 100। त्यसै गरी 22,500 माइनस 17,000 अपन 17,000 इन्टु 100। त्यस्तो गर्दै गर्दै तपाईँले फर्स्ट कलम निकाल्नु होला। त्यसपछि फर्स्ट कलमबाट चाहिँ त्यो पर्सेन्टेज फर्स्टको बढी त्यसपछि कम कम देख्दै जानुहुन्छ। अनि तपाईँले थर्ड रोबाट चाहिँ त्यो डिक्रिज इन पपुलेसन दुईवटा भ्यालु निस्किन्छ, त्यसको एभरेज निकालेर भन्नु होला।
सर यसमा चाहिँ हामीले इन्क्रिज इन पपुलेसनको टेबल चाहिँ छोड्यो होइन सर, अस्तिको जस्तो?
त्यो हामीले छोड्यौँ किनभने हामीलाई चाहिँदैन त्यो। यसमा पहिला हामी फर्मुला याद गर्छौँ अनि फर्मुलामा चाहिने चाहिने कुरालाई मात्रै टेबलमा युज गर्छौँ। तपाईँले निकाल्नु भएको छ भने एन्सर त्यो एभरेजको एन्सर मात्रै मलाई भन्दा हुन्छ है, अथवा 2011को लास्ट भ्यालु आरएन पनि भन्दा हुन्छ।
पर्सेन्टेज इन्क्रिज फर्स्टमा 50% हो सर?
हो, फर्स्टमा 50% हो।
अनि 41.67।
त्यसै गरी सबैलाई यस्तो आएको हो तपाईँहरूको?
त्यति नै आयो सर।
अनि सेकेन्डको निकाल्नुभयो?
छैन सर।
सेकेन्डको निकाल्नु है त। अब त्यसमा चाहिँ त्यो 1991 र 2001को दुइटाको रोको डिफ्रेन्स गरेर चाहिँ तपाईँले डिक्रिज निकाल्ने, किन 50बाट 41मा कति भयो? लगभग कति 8 पोइन्ट चान्चुन आउला। त्यसपछि 41बाट 32 घटाउनु अनि त्यसको एभरेज निकालेर तलपट्टि लेख्नु।
8.34, 9.32।
हो ल, त्यो दुइटाको हामी एभरेज लिन्छौँ होइन। अनिखेरि अब हामीले यहाँनिर के बुझ्नुपर्ने छ भन्दाखेरि त्यो are dash भनेको चाहिँ त्यो average of decrease in percentage increase भनेको are dash भनेको 8.82, अनि आरएन भनेको चाहिँ 32.35 हुन्छ है, लास्ट इयरको पर्सेन्टेज इन्क्रिज आरएन भनेको चाहिँ है। सबैजनाले यति निकाल्नु भयो त? बुझ्नुभयो अब यसमा हामीले के के कसरी गरिरहेछौँ यो यहाँसम्म भनेर बुझिराख्नु भएको छ?
भयो सर।
सर, यो डिक्रिज इन सर, यो डिक्रिज इन पर्सेन्टेज इन्क्रिमेन्ट कसरी निकाल्ने लास्टको 8.33?
हजुर। तपाईँले यो पर्सेन्टेज इन्क्रिज इन पपुलेसन चाहिँ यो कसरी बढिरहेछ, 8,000बाट 12,000मा पुग्दाखेरि कति पर्सेन्ट बढ्यो भनेर निकाल्ने होइन, 12,000बाट 17,000मा हुँदाखेरि कति पर्सेन्ट बढ्यो भनेर निकाल्ने है। अनिखेरि त्यहाँ चाहिँ कति घट्यो भनेर यतापट्टि डिक्रिज इन पर्सेन्टेज इन्क्रिजमा निकाल्ने, बुझ्नुभयो?
त्यो 8.33 कसरी?
ए, 8.33 कसरी आयो भन्नुभयो? 50 माइनस 41.66 गरेर, किनभने त्यो चाहिँ 50% इन्क्रिजबाट 41% इन्क्रिजमा घट्यो इन्क्रिज रेट है। 1991बाट 2001मा आउँदाखेरि चाहिँ 50बाट 41मा घट्यो इन्क्रिज रेट। अनि फेरि कति घट्यो भनेर चाहिँ हामीले यतापट्टि लास्ट कलममा लेख्यौँ।
ए।
सर, हामीले आरएन त सर।
डिक्रिज हजुर, भन्नुहोस्।
हामीले आरएनको भ्यालु त percent increase in population in last decade भनेपछि त 32.35 लिनु पऱ्यो नि, होइन?
हजुर। हो, एक्ज्याक्टली, मैले अघि नै भनेकै त्यही हो। अब हामीले यहाँ आरएन भनेको 32.35, अनिखेरि are dash भनेको चाहिँ 8.82 लिनुपर्ने भयो है। प्रेजेन्ट पपुलेसन पी 2011को लागि कति हुने भयो? 22,000 हामीले लेखिसकेका छौँ। Percentage increase in last decade RN भनेको 32.35 हुने भयो। Average increase in percentage decrease R dash भनेको चाहिँ 8.82% हुने भयो है। अब हामीले यो फर्मुला लगाउने हो। हामीलाई 2021 र 2028को लागि चाहिएको छ क्यारे होइन। तपाईँले पहिला 2021को लागि क्यालकुलेट गर्नु, त्यसको लागि पी र त्यो फर्स्ट टर्म युज गर्नु है। अनि कति एन्सर आउँछ एकचोटि हेरौँ हामी। अब 2021को लागि निकाल्नु है, सबै भ्यालु हामीसँग भइसक्यो, फर्स्ट टर्म मात्र युज गर्नु, किनभने हामीले एक डेकेडको लागि गरिरहेको छौँ।
एकैछिन है सर। अब 2021को लागि होइन? सर, हामीलाई वान डिकेडको लागि मात्र भयो भने त हाम्रो one plus RN minus R dash मात्र लिनु पऱ्यो है?
हो, exactly.
So 17,205, 206।
हस्, अब हामीले कसरी निकाल्यौँ भन्दा 2021को फर्स्ट टर्मलाई लियौँ, भ्यालु हाल्यौँ। कति तपाईँले 17,000 भन्नुभयो?
17,206।
अब एकचोटि चेक गर्नु त, यो यहाँको भ्यालु अनुसार तपाईँको अलिकति फरक परेछ। म पनि चेक गर्छु, तपाईँ पनि चेक गर्नु त।
27792।
हो ल ठिक छ। त्यसो भए कहीँ क्यालकुलेटर थिच्दाखेरि मिस्टेक भएको हुनसक्छ है। 27,790 चान्चुन आउँछ है।
27,000 आउँछ र सर? मेरो कसरी आएन? 22,500 होइन?
70 होइन, 27।
मेरो 17,000 आएछ त, के भयो?
एकचोटि हेर्नु है, यो साथीले निकालिसक्नुभयो, अर्को साथीले 27 निकालिसक्नुभयो।
क्यालकुलेटर राम्रो ठिक।
ए भयो भयो सर।
है त।
अहिले के सरको मिस्टेक भन्न खोजे?
अनिखेरि हुनु पनि सक्छ, त्यो हामी दुवैजनाले चेक गरौँ है। 2028मा चाहिँ अब तपाईँले के गर्नु पर्यो यसमा भन्दाखेरि सेकेन्ड टर्म पनि लिनु पर्यो, तर सेकेन्ड टर्म चाहिँ पुरै डेकेड छैन, अनि त्यही भएर पावरमा 7 वर्षको लागि तपाईँले 0.7 पावर युज गर्नु पर्यो है। यहाँनिर तपाईँले यो पनि भन्न सक्नुहुन्छ, त्यो 2R ड्यासको ठाउँमा 2को ठाउँमा चाहिँ हामीले किन चेन्ज नगरेको भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन। तर त्यो हामीले किन चेन्ज नगरेको भन्दा त्यो चाहिँ यो आर ड्यासलाई हामीले इन्टरफेयर गर्न नखोजेको हो, पुरै भ्यालुलाई हामीले चेन्ज गरेको भएर टु the power 0.7, किनभने 1 भइदियो भएदेखि 1 डेकेड हुन्थ्यो, यो 7 वर्षलाई हामीले 0.7 डेकेड भन्यो है। अब तपाईँले बुझ्नुभयो त, त्यो अत्कल्टो खालको डेकेड आयो भनेदेखि तपाईँले यसरी सल्भ गर्नुहुन्छ डिक्रिजिङ रेटमा चाहिँ। अरूमा चाहिँ तपाईँले डेकेडको भ्यालु नै चेन्ज गर्न पनि सक्नुहुन्छ एकैचोटि एन्सर निकाल्नको लागि।
ए सर, डिके अजकल्टोमा आयो भने चाहिँ तपाईँको 10ले डिभाइड गरेर मल्टिप्लाई गरिदिने।
अब तपाईँले यहाँनिर 7 वर्षको लागि यो 7 वर्ष भनेको कति डेकेड भएर? 0 हो एक्ज्याक्टली।
0.7।
त्यसलाई तपाईँले पावरमा चाहिँ युज गर्नुभयो सेकेन्ड टर्ममा, त्यो कुरालाई इन्कर्पोरेट गर्नको लागि है। तपाईँले त्यो कुरालाई आरएन माइनस त्यो 2 are ड्यासमा
sir, यो 8.33 र 9.31 छ नि, त्यो decrease in percentage increase in population त्यो भन्दा के बुझेन।
त्यो भने के बुझ्नु भएन भन्न खोज्नु भयो होइन। त्यो चाहिँ त्यो थर्ड कलममा चाहिँ हामीले पर्सेन्टेज इन्क्रिज इन पपुलेसन निकाल्यौँ होइन, अनि त्यो चाहिँ डिक्रिजिङ अर्डरमा छ हेर्नु त, 50बाट 41, 41बाट 32 हुँदै गइरहेछ, त्यही भएर हामीले यो डिक्रिजिङ रेट मेथड युज गरे हो होइन। अनि त्यो डिक्रिज चाहिँ कति भइरहेछ त भन्दा 50बाट 40मा आउँदा 8ले डिक्रिज भइरहेछ, अनि 41बाट 32मा आउँदा 9ले डिक्रिज भइरहेछ भनेर भन्न खोजेको।
हस् सर, हस्।
अब यो 2028को लागि कति आउँदो रहेछ भ्यालु निकाल्नु बुझ्नुभयो तपाईँले? एउटाभन्दा बढी डेकेडमा आइसकेपछि हामीले सेकेन्ड टर्म पनि युज गर्ने भयौँ। यदि यहाँ 2028को सट्टामा 2000 चाहिँ नि 23 भइदियो भएदेखि तपाईँले डेकेडको पावरमा 0.2 युज गरिदिनु पर्थ्यो क्या। 2 वर्ष भनेको त 0.2 डेकेड हुन्थ्यो त्यो हिसाबले है। अब यसको चाहिँ कति हुँदो रहेछ एन्सर एकचोटि निकाल्नु।
30591।
सर, त्यो 0.7 त्यो पावर हो?
हो, 0.7 पावरमा हो है त्यो।
सर, 8 वर्ष भएपछि चाहिँ 0.7 हुने भयो होइन हामी, किनकि 2021सम्म पहिले छ, अनि त्यो है त्यसरी हुन्छ।
8 वर्ष होइन, 7 वर्ष भएर 0.7 भएको, 8 भइदियो भए 0.8 हुन्थ्यो।
सर, 30,597।
91।
30,591, ठिक छ। अलिअलि 4-5वटा चाहिँ त्यो डेसिमलको मल्टिप्लिकेसनमा एउटा दुइटालाई हामीले उ गर्न सक्छौँ है। अनिखेरि पपुलेसन लेख्दाखेरि हामी डेसिमलमा कहिले नलेखौँ त्यो, किनभने डेसिमलमा पपुलेसन हुँदैन है। एउटा दुइटा तलमाथि चाहिँ फरक
हुन्छ सर। सर, यो 1 2 नम्बरमा डिफ्रेन्ट आउनु भनेको हामीले पोइन्ट पछाडि कतिवटा कन्सिडर गर्यो त्यहीले नै डिफ्रेन्ट आउँछ होइन र?
हो एक्ज्याक्टली। कसै कसैले क्यालकुलेटरमा एकैचोटि थिच्छ, कसैले थिचेर लेखेर फेरि थिच्छ होइन, त्यसमा फरक पर्छ
हजुर सर।
है त। यो तपाईँहरूले क्लियर हुनुभयो यसमा होइन त?
सर, यो यसमा हामीले के अरे 2021 ननिकालिकन गर्न मिल्दैन थियो र सिधै 2028 निकाल्न मिल्दैन थियो?
भयो सर।
मिल्थ्यो, तर हामीलाई 2021को पनि सोधेको छ, 2028को पनि सोधेको छ क्वेसनमा है।
तर सिधै 2028 निकाल्न मिल्थ्यो है।
मजाले 2038को पनि हामीले एकैचोटि निकाल्न सक्छौँ।
अनि 2028 निकालेपछि हामीले सुरुको टर्म पनि गर्नै पर्यो सर, जस 2020 त्यो अगाडि पनि गर्नै पर्ने त्यो टर्म, जस्तै 2250 1 plus 32.5 minus त्यो गर्नै पर्छ होइन सर 2028को निकाल्दाखेरि नि?
हो, तर यहाँ क्वेसनले तपाईँलाई 2021को पपुलेसन नै चाहियो भनिसकेपछि त तपाईँले एकचोटि थिचेर देखाउनु पऱ्यो नि त एन्सर मैले निकालेँ भनेर होइन। त्यो भएर क्वेसनले यदि 2021 तपाईँलाई नमागे भएदेखि चाहिँ तपाईँले सिधै 2028 गर्न सक्नुहुन्थ्यो है त।
सर, त्यहाँ पपुलेसन 2028को सट्टा 2031 भनेर चाहिँ पावर वान हुन्थ्यो।
2031 भइदियो भएदेखि त्यो पावर वान हुन्थ्यो, 0.7को ठाउँमा पावर वान।
अनि 41 भएको भए चाहिँ हामीले अर्को पनि त्यो ब्राकेट राखेर 1 plus RN minus 3 अर्को गर्नुपर्छ हो।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली त्यही गर्नु पर्थ्यो है त। तपाईँले ठिक बुझ्नुभयो एकदमै।
सर, 2021 निकालेपछि प्रेजेन्ट पपुलेसन 2021लाई राख्न मिल्दैन थियो कि?
हजुर यो पनि तपाईँले राम्रो क्वेसन त सोध्नुभयो है। त्यो गरे भएदेखि अलिकति कुराहरू चेन्ज हुन आउँथ्यो होला। मिल्थ्यो, किनभने कुरा त एउटै हो।
सर त्यो गरेर इन्टरभल चाहिँ हाम्रो 0.7 मात्र आउँथ्यो होइन सर?
तपाईँले त्यो
हाम्रो फर्स्ट टर्ममा चाहिँ पपुलेसनको भ्यालु 2021को राखेँ, अनि त्यो पावरमा चाहिँ 0.7 राख्थ्यौँ एउटा टर्म मात्र लिएर।
क्यालकुलेसन सबै एउटै हुन्छ हेर्नु त। हो, एउटा टर्म मात्र लिएर ठिक। त्यो टूको ठाउँमा चाहिँ हामीले टू युज गर्नु भएन, फेरि त्यो सिङ्गल टर्मको हिसाब गर्नु पऱ्यो।
त्यो भएन सर।
राइट वेमा गर्नुभयो भने जसरी पनि गर्न सकिन्छ है त। बुझ्नुभयो? ओमजीले बुझ्नुभयो सबै, यो क्लियर छ है त।
बुझियो सर,
अब हामी अगाडि बढौँ त्यसो भए।
बुझियो सर।
हस्, हामी अब अगाडि बढ्छौँ है त। अब हामी
सर यसमा हाम्रो त्यो ऊहरू टोटल निकाल्नु पर्दैन सर डिमान्ड?
हाम्रो फर्मुलामा चाहिँ डिमान्ड चाहिँ हामीले यो क्वेसनमा इन्क्लुड गरेका छैनौँ। डिमान्ड हामीले कसरी निकाल्ने भनेर एकचोटि हेरिसक्यौँ। कुनै कुनै क्वेसनमा हामी फेरि त्यो डिमान्डमा फर्केर जाउँला। अहिले चाहिँ यो डिक्रिज रेट मेथडलाई
त्यो सर हामीले फाइल डिमान्ड अनि टोटल डिमान्ड गरेर गरेका थियौँ त सर।
हजुर हजुर, त्यो चाहिँ यो क्वेसनमा सोधेन, यो क्वेसनले
त्यो गर्नु परेन सर यसमा?
सोधेन है। क्वेसनले नसोधिसकेपछि हामीले त्यो गर्नु परेन। यदि क्वेसनले सोध्यो भए चाहिँ हामीले गर्नु पर्थ्यो है त।
यसमा पपुलेसन मात्र सोधेको भएर।
हजुर एक्ज्याक्टली, त्यहाँ चाहिँ दुईवटा सोधेको थियो, एउटा पपुलेसन निकालेर क्वान्टिटी सोधेको थियो, यहाँ चाहिँ दुईवटा पपुलेसन सोध्थ्यो है। ब्यालेन्स भयो यो। यसमा अझ केही छ भन्नु त? ओमजीलाई अलिकति अगाडिपट्टिको केही कन्फ्युज हुनुभएको छ?
छैन सर।
हस्, त्यसो भएदेखि हामी यो वाटर क्वालिटी भन्ने नयाँ च्याप्टर सुरु गर्छौँ है त। त्यसो भएदेखि नयाँ च्याप्टरको फर्स्ट टपिक चाहिँ आज हामी हेर्छौँ, 4को 4.1 कभर गर्छौँ है त। वाटर क्वालिटी भनेको चाहिँ तपाईँको बेसिकली थ्योरीमा फोकस भएको चाहिँ नि ऊ हो, च्याप्टर हो। तर यसमा तपाईँहरूले स्पेसिफिक टर्महरू धेरै याद गर्नुपर्ने हुन्छ। यो थ्योरीमा भएको भए पनि जेनरल खालको थ्योरी छैन, अलिकति टेक्निकल खालको थ्योरी छ है। अनि हामीले च्याप्टर 3मा चाहिँ वाटर क्वान्टिटी भनेर पढ्यौँ। वाटर क्वान्टिटीले चाहिँ अब कुनै पनि एउटा डिजाइन पिरियडको लागि चाहिँ नि कति पपुलेसन हुनसक्छ त्यो डिजाइन पिरियडमा, अनिखेरि त्यो डिजाइन पिरियडले चाहिँ त्यो फोरकास्टेड पपुलेसनले कति पानी युज गर्छ भनेर चाहिँ हामीले क्वान्टिटीमा पढेका थियौँ। अब क्वालिटीमा चाहिँ अब राम्रो क्वालिटीको पानी भनेको कस्तो हो, अनिखेरि पानीमा क्वालिटी घटाउनलाई के के कुराहरूले रोल खेल्छ होइन, इम्प्युरिटिज भनेको के के हुन्, अनि त्यसलाई घटाउनलाई के के उपायहरू गर्न सकिन्छ, त्यस्तो त्यस्तो कुराहरूमा बेस भएर चाहिँ कुरा गर्ने गर्छौँ। अनि हार्डनेसको कुरामा चाहिँ अलिकति केमिस्ट्रीको कुरा पनि हामीले बिचमा ल्याउनुपर्छ है। सर्ट इन्ट्रोडक्सन भयो च्याप्टर 4को। अनि तपाईँले एब्सोल्युट वाटर भन्ने एउटा टर्म चाहिँ के हो भन्दा त्यो चाहिँ just chemical composition of water मात्रै भएको र त्यसमा बाहेक अरू केही पनि नभएको सिचुएसन चाहिँ एब्सोल्युट वाटर भनेर हामीले भन्ने गर्छौँ। त्यहाँ चाहिँ 2 पार्ट्स हाइड्रोजन र 1 पार्ट अक्सिजन बाहेक अरू केही पनि हुँदैन है। तर एब्सोल्युट वाटर चाहिँ नेचरमा त्यति एक्जिस्ट गर्दैन नेचुरल स्टेटमा, किनभने रेन वाटर पनि जमिनसँग आइपुगिन्जेलसम्म त्यहाँ ग्यासेसहरू डिजल्भ भएर मिनरलहरू डिजल्भ भएर त्यो चाहिँ अलिअलि इम्प्युरिटिजहरूले बिचमा बाटोमा ग्यादर गरिसकेको हुन्छ है। अनिखेरि सर्फेस वाटर भनेको जमिनमा सर्फेसमा बगिराखेको वाटर चाहिँ उसले कस्तो कस्तो खालको इम्प्युरिटिजहरूलाई ग्यादर गर्दै गर्दै लैजान्छ त भन्दा बाटोमा जे जे उसले भेट्छ त्यसलाई उसले ग्यादर गर्दै लैजान्छ। त्यसमा अर्ग्यानिक सस्पेन्डेड म्याटर पर्न सक्छ, इनअर्ग्यानिक सस्पेन्डेड म्याटर पनि पर्न सक्छ होइन। भने पानी अन्डरग्राउन्डमा पुगिसकेपछि है, पर्कुलेट भएर ग्राउन्ड वाटर टेबलमा गएर बसिसकेपछि त्यहाँ चाहिँ सस्पेन्डेड म्याटरहरू हुँदैन, त्यहाँ चाहिँ डिजल्भ मेटेरियलहरू मात्रै हुन्छ इम्प्युरिटिजको हिसाबमा, किनभने सोइलले एकचोटि फिल्टर गरिसकेको हुन्छ सस्पेन्डेड म्याटरहरूलाई भनेको। सस्पेन्डेड म्याटर र डिजल्भ म्याटर भनेको त बुझिहाल्नुभयो। सस्पेन्डेड भनेको सेडिमेन्टेसन गर्न मिल्ने, अनिखेरि डिजल्भ भनेको सेडिमेन्टेसन गर्न नमिल्ने भनेर बुझौँ। त्यसको डिटेलमा हामी फेरि यो च्याप्टरभरि नै पढिहाल्छौँ है। अनि इम्प्युरिटिज अफ वाटरहरू के के हुनसक्छ भनेर तपाईँले त्यहाँनिर एउटा फिगरमा अलिअलि समरी जस्तो देख्न सक्नुहुन्छ। पानीमा के के हुनसक्छ त इम्प्युरिटिजको हिसाबले? आर्सेनिक, क्लोरिन यिनीहरू भनेको केमिकलहरू भयो होइन। ब्याक्टेरिया, अनिखेरि यो सस्पेन्डेड पार्टिकल, ब्याक्टेरिया चाहिँ बायोलोजिकल भयो, सस्पेन्डेड अनिखेरि भोलाटाइल अर्ग्यानिक होला, भिओसी भनेको भोलाटाइल अर्ग्यानिक मेटेरियल्सहरू चाहिँ अर्ग्यानिकमा पऱ्यो, लिड पनि केमिकलमा पऱ्यो, फ्लोराइड पनि केमिकलमा पऱ्यो। यस्तै यस्तै धेरै थरीका हुन्छन्, हामी पछि बिस्तारै बुझ्दै गर्छौँ है। अनिखेरि त्यो वाटरमा भएको इम्प्युरिटिजहरू चाहिँ सबै नराम्रै खालको हुन्छ भन्ने चाहिँ हुँदैन होइन। पानीमा भएको कुनै कुनै मिनरलहरू चाहिँ अप टु सर्टेन एक्सटेन्टसम्म चाहिँ बडीलाई राम्रो गर्ने खालको इम्प्युरिटिजहरू पनि हुन्छन्। त्यसको इक्जाम्पलको लागि चाहिँ आइरन, क्याल्सियम, म्याग्नेजियमको सल्टहरू अप टु सर्टेन एक्सटेन्टसम्म चाहिँ फाइदा गर्ने हुन्छन् भने आर्सेनिक, लिड, साइनाइडहरू चाहिँ एकदमै हार्मफुल गर्ने खालको इम्प्युरिटिजहरू हुन्छन्। अनिखेरि उनीहरूको टलरेन्स लेभल पनि पानीमा हामीले एकदमै कम राखेको हुन्छ, एकदमै कम मात्रै हामी टलरेट गर्छौँ भन्नु खोजेँ है। अनिखेरि impurities in water and their classification and effects भन्नु 4.1मा छ। यसमा चाहिँ हामीले के के कुराहरू हेर्ने भयो भने त पानीमा भएको इम्प्युरिटिजहरू, त्यसपछि त्यसलाई हामीले क्लासिफाई गर्ने भयो, अनि त्यसले के के एफेक्ट गरिरहेछ त, त्यसको इफेक्टहरू के के हुन्छ भनेर हामीले सरसर्ती एकचोटि हेर्नु पर्यो है। अनिखेरि क्लासिफिकेसन अफ इम्प्युरिटिज गर्दाखेरि चाहिँ हामीले दुईवटा तरिकाले इम्प्युरिटिजलाई क्लासिफाई गर्न सक्नुभयो। एउटा चाहिँ क्यारेक्टरिस्टिक्स अफ इम्प्युरिटिज भनेर हामीले भन्न सक्नुभयो। त्यसमा चाहिँ फिजिकल, केमिकल, बायोलोजिकललाई हामीले राख्न सक्यौँ भने अर्को चाहिँ स्टेट अफ the impurities भन्नाले त्यो कसरी चाहिँ पानीमा बसिरहेछ त, सस्पेन्डेड भएर बसिरहेछ कि डिजल्भ भएर बसिरहेछ कि कोलोइडल भनेको एकदमै सानो सानो पार्टिकल्सको रूपमा बसिरहेछ कि इम्प्युरिटिजहरू होइन, कुन स्टेटमा बसिरहेछ भनेर चाहिँ हामीले according to state of impurities भनेर क्लासिफाई गर्न सक्यौँ भने उसको क्यारेक्टरिस्टिक फिजिकल, केमिकल, बायोलोजिकल क्यारेक्टरिस्टिक्सको हिसाबले हामीले त्यसरी पनि क्लासिफाई गर्न सक्छौँ। तिनवटा तिनवटा क्याटेगोरीमा हामीले क्लासिफिकेसन राखेका छौँ है। तल्लोपट्टि एउटा जनरली इन्फर्मेसनको लागि तपाईँलाई मैले एउटा चार्ट जस्तो राखेको छु। त्यसबाट तपाईँले के बुझ्नुहुन्छ भने कोलोइडल म्याटर भनेको चाहिँ एकदमै सानो डायमिटर भएको मेटेरियल हो। कोलोइडल भन्दा माथि चाहिँ सस्पेन्डेड हुन्छ। सस्पेन्डेडलाई चाहिँ लगभग लगभग सेडिमेन्टेसन गर्न सकिन्छ भनेर बुझ्नुहुन्छ तपाईँले। त्यहाँ कोलोइडलमा क्ले भन्दा पनि सानो पार्टिकलहरू पर्छ भने सस्पेन्डेडमा अलिअलि स्यान्डसम्मको पर्छ भने भाइरस ब्याक्टेरियाहरू पनि कोलोइडलकै साइजमा पर्छन्। अनिखेरि पानीको ड्रपलेटको साइज पनि त्यहाँ देखाउन खोजिरहेको छ, जुन चाहिँ हाम्रो केसको लागि अहिले चाहिँ त्यति साह्रो छैन है।
अनि हामी classification according to characteristics of impurities भन्नाले कस्तो खालको क्यारेक्टरिस्टिक्स छ, फिजिकल, केमिकल कि बायोलोजिकल भनेर हामीले क्लासिफाई गर्छौँ। फिजिकल इम्प्युरिटिज भन्नाले चाहिँ हामीले केलाई डिनोट गर्छौँ त भन्दा त्यस्तो खालको इम्प्युरिटिजहरू जसले गर्दाखेरि चाहिँ colour, odour, temperature and turbidity cause हुन्छ। कलर भनेको तपाईँलाई थाहा छँदैछ, अर्डर भनेको स्मेल, टर्बिडिटी भनेको चाहिँ property of the impurities to block light, लाइटलाई block गर्ने प्रपर्टीलाई चाहिँ टर्बिडिटी भनिन्छ। लाइक एकदमै धमिलो खालको पानी भयो भनेदेखि त्यो चाहिँ हाई टर्बिडिटी भयो है। अनि फिजिकल इम्प्युरिटिजहरू पानीमा भयो भनेदेखि चाहिँ त्यसले के के गर्छ त? त्यसले कलर चेन्ज गर्न सक्छ, टेम्परेचरमा असर गर्न सक्छ, स्मेलमा असर गर्न सक्छ। अनि फिजिकल इम्प्युरिटिजहरूमा algae, organic matter, industrial waste, sewage, mineral, micro organism etcetera पर्न सक्छन् है। अनि टर्बिडिटी भनेको objection to light passing through the water, कति धमिलो छ भन्ने कुराको इन्डिकेसन। अनि धेरै जसो बालुवा र क्ले पार्टिकलले गर्दाखेरि टर्बिडिटी हुन्छ। अनि हामीले एउटा सर्टेन एक्सटेन्ट तोकेको हुन्छौँ सबै इम्प्युरिटिजहरूको लागि। त्यो एक्सटेन्टभन्दा माथि गइसकेपछि चाहिँ त्यो पानी पिउन योग्य हुँदैन। अनिखेरि त्यो एक्सटेन्टहरू फिजिकलको लागि in terms of colour, odour, temperature, turbidity यस्तो खालको टर्म्सहरूमा चाहिँ त्यो एक्सटेन्टहरू राखेको हुन्छ। त्यसपछि हामीले केमिकल इम्प्युरिटिज भनेको के हो त भनेर हेरौँ होइन। केमिकल इम्प्युरिटिज भनेको चाहिँ त्यस्तो खालको इम्प्युरिटिजहरू जसको केमिकल क्यारेक्टरिस्टिक्स हुन्छ र फर इक्जाम्पल डिजल्भ भएको सोलिडहरू, पिएच स्केल भन्नाले अल्कालाइन छ कि एसिडिक छ, हार्डनेस भनेको त्यो बाइकार्बोनेट सल्टहरू, कार्बोनेट सल्टहरूले गर्ने कुराहरू जसको हामी पछि क्यालकुलेसन गर्छौँ। मिनरल कन्टेन्ट भनेको सल्ट्स अफ भेरियस सोडियम अथवा अरू एटम्सहरूको। त्यसपछि अरू भनेको नाइट्रोजन सल्ट्सहरू, यिनीहरू पनि केमिकल्ली डिजल्भ भएर केमिकल इम्प्युरिटिजको रूपमा हामीले लिन सक्छौँ। केमिकल इम्प्युरिटिजहरू एक्सेस भयो भने के हुन्छ, त्यसले आफ्नै प्रकारको धेरै प्रकारको डिजिजहरू निम्त्याउन सक्छ। त्यसपछि बायोलोजिकल इम्प्युरिटिजहरूमा के के पर्छन्? सबै प्याथोजेनिक र नन प्याथोजेनिक माइक्रो अर्ग्यानिजम्सहरू बायोलोजिकल इम्प्युरिटिजमा पर्छन् भने हामीलाई खराब गर्ने चाहिँ डिजिज कज गर्नेलाई चाहिँ हामीले प्याथोजेनिक माइक्रो अर्ग्यानिजम भन्छौँ। धेरै एक्सटेन्टमा प्याथोजेनिक माइक्रो अर्ग्यानिजम भयो भनेदेखि चाहिँ त्यो पानी अनफिट हुन्छ ड्रिङ्किङको लागि। तल्लोपट्टि सर्ट उ पनि दिएको छ समरी जस्तो, त्यसमा चाहिँ तपाईँले फिजिकल इम्प्युरिटिज भनेको चाहिँ डिजल्भ सलिडहरू, केमिकल भनेको अर्ग्यानिक र इनअर्ग्यानिक केमिकल, बायोलोजिकल इम्प्युरिटिज भनेको प्याथोजेन, एल्गी, फङ्गाई, भाइरसहरू होइन। अनि फिजिकलको चाहिँ क्यारेक्टरिस्टिकहरू के के हुन्छ त? Colour, turbidity, taste, odour, conductivity, यस्तो यस्तो कुराहरूलाई चाहिँ फिजिकल इम्प्युरिटिजले एफेक्ट गरिरहेको हुन्छ भने केमिकल इम्प्युरिटिजले एसिडिटी अनि mineral content, pH, salinity, alkalinity, hardness होइन, यस्तो कुराहरूमा एफेक्ट गरिरहेको हुन्छ। अनि बायोलोजिकल इम्प्युरिटिजले चाहिँ माइक्रो अर्ग्यानिजम्सहरूको कन्टेन्ट अनि फेरि वाटर पल्युसन यस्तो यस्तो कुराहरूमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ है। क्लासिफिकेसन अकर्डिङ टु क्यारेक्टरिस्टिक भनेको फिजिकल, केमिकल र बायोलोजिकल, यसको समरी यहाँनिर छ। यसमा तपाईँहरूलाई केही छ त? ओमजीले बुझिराख्नु भएको छ?
बुझिरहेको छु सर। सर त्यो एब्सोल्युट वाटर जुन छ नि,
हजुर,
त्यो वाटरकै फर्ममा हुन्छ कि कस्तो हुन्छ सर?
एब्सोल्युट वाटर वाटरकै फर्ममा हुन्छ। यसलाई अलिकति प्र्याक्टिकल्ली हेर्ने हो भनेदेखि चाहिँ डिस्टिल्ड वाटरलाई चाहिँ हामी बरु क्लोज टु एब्सोल्युट वाटर भनेर भन्न सक्छौँ।
किनभने त्यसमा चाहिँ इम्प्युरिटिजहरू एकदमै कम हुन्छ र मेन उसको कम्पोजिसन भनेको हाइड्रोजन र अक्सिजन मात्रै हुन्छ। प्योरली डिस्टिल्ड वाटर चाहिँ एब्सोल्युट वाटरसँग क्लोज हुने भयो, तर एब्सोल्युट डिस्टिल्ड पनि अलिअलि इम्प्युरिटिज बिचमा गइ नै हाल्छ भन्ने कन्सेप्टको अनुसारले है त।
हुन्छ सर।
अनि त्यसपछि हाम्रो बेस्ड अन अर्को क्लासिफिकेसन छ, यसमा चाहिँ त्यो इम्प्युरिटिजहरू पानीमा कुन स्टेटमा बसिरहेका छन् त त्यो हिसाबले पनि हामीले क्लासिफाई गर्न सक्नुभयो। अघि नै भने जस्तै सस्पेन्डेड स्टेटमा छन् कि डिजल्भ स्टेटमा छन् कि कोलोइडल स्टेटमा छन्, त्यो हिसाबले हामीले क्लासिफाई गर्न सक्नुभयो इम्प्युरिटिजहरूलाई है। सस्पेन्डेड इम्प्युरिटिज भनेको चाहिँ कस्तो खालको इम्प्युरिटिज भन्दाखेरि अघि नै हामीले फिगरमा पनि देखाएको थियौँ, अलिकति ठुलो साइजको लगभग लगभग स्यान्डको साइजको इम्प्युरिटी चाहिँ लगभग सस्पेन्डेड हुने भयो। त्यसलाई चाहिँ हामीले फिल्ट्रेसन अनि सेडिमेन्टेसन गरेर हटाउन सक्छौँ है। सस्पेन्डेड इम्प्युरिटी चाहिँ के कारणले सस्पेन्डेड हुन्छ भन्दा पानीको टर्बुलेन्सले गर्दा, मतलब पानी धेरै क्वाइट स्टेटमा नभएर पानी मुभिङ स्टेटमा भएको बेलामा चाहिँ सस्पेन्डेड इम्प्युरिटिजहरू सस्पेन्ड भएर बसिरहेको हुन्छ। तर त्यो पानी एकदमै क्वाइट भयो, त्यसपछि हलचल नगरिकन बस्यो भनेदेखि इम्प्युरिटिजहरूको डेन्सिटी यदि बढी छ भनेदेखि त्यो सेटल हुन्छ, कम छ भनेदेखि माथि फ्लोट हुन्छ। अनिखेरि यदि स्पेसिफिक ग्राभिटी त्यो इम्प्युरिटिजको पानीको जस्तै छ भनेदेखि त्यो पानीकै बिचमा अटेर बस्छ, उसले आफ्नो ट्रु नेचर देखाउँछ। तर टर्बुलेन्स हुँदाखेरि चाहिँ सबै मिक्स हुन्छ है। अनि सस्पेन्डेड इम्प्युरिटिजहरूमा चाहिँ clay, algae, fungi, organic, inorganic म्याटर्सहरू, कुनै कुनै मिनरल म्याटरहरू जसको चाहिँ साइज हुन्छ इनफ टु बी सस्पेन्डेड, अलिकति ठुलो साइजको। अनिखेरि हामी आउँछौँ कोलोइडल इम्प्युरिटिज। कोलोइडल भन्ने बित्तिकै यो एकदमै सानो सानो पार्टिकल हो।
सर यो सस्पेन्डेड भनेको हाम्रो हेट्रोजिनस टाइपमा पर्ने भयो सर।
हो, हेटेरोजेनस भन्न सक्नुभयो तपाईँले, किनभने त्यो मिक्स नहुने भयो अनि आफ्नो क्यारेक्टर चाहिँ उसले छुट्टै देखाइहाल्ने भयो, कि त फ्लोट हुने भयो कि त सिङ्क हुने भयो होइन। एक्ज्याक्टली हेटेरोजेनस हामीले भन्न सकिन्छ त्यसलाई है त, राइट टर्म युज गर्नुभयो। कोलोइडल इम्प्युरिटिज भनेको चाहिँ सस्पेन्डेड इम्प्युरिटिजको साइज एकदम ठुलो थियो भने कोलोइडल इम्प्युरिटिजको साइज चाहिँ अलिकति एकदमै कम हुन्छ। क्ले पार्टिकल्सभन्दा पनि कम साइजकोलाई चाहिँ हामी कोलोइडल पार्टिकल्स भन्छौँ धेरै जसो। अनि हामीलाई थाहा छ क्लेको पार्टिकल, क्लेको साइज 0.002 mm भन्दा पनि कम हुन्छ भनेर। अनिखेरि यो चाहिँ अब हामीले अर्डिनेरी फिल्टरहरू अनिखेरि अर्डिनेरी फिल्टरहरू युज गरेर हामीले कोलोइडल हटाउन सक्दैनौँ, अनि हामीले नेकेड आँखाले पनि कोलोइडल इम्प्युरिटिजहरू देख्न सक्दैनौँ है। उनीहरूको चाहिँ इलेक्ट्रिकली चार्ज हुन्छ, अनि फेरि कन्सटेन्ट मोसनमा भइरहेको हुन्छ इलेक्ट्रिकल चार्ज भएको भएर। इक्जाम्पलको लागि Al2O3, Fe2O3 अनि फेरि सिलिका, यस्तो यस्तो खालको कम्पाउन्डहरू चाहिँ हामीले कोलोइडल इम्प्युरिटिजमा लिने गर्छौँ। त्यसलाई हामीले कसरी हटाउँछौँ त भन्दा कोएगुलेसन भनेको एउटा केमिकल हुन्छ कोएगुलेन्ट भन्ने, त्यो हालिसकेपछि चाहिँ उनीहरू एक एक ठाउँमा ढिक्का परेर बस्छन् अनि त्यसलाई हामी सेडिमेन्टेसन गर्छौँ अथवा फिल्ट्रेसन गर्छौँ अथवा रिमुभ गर्छौँ। कोएगुलेन्टले चाहिँ त्यो सिमिलर सिमिलर चार्ज भएको कोलोइडल इम्प्युरिटीहरूलाई एक ठाउँमा ल्याएर ठुलो ढिक्का बनाइदिन्छ अनि हामीलाई रिमुभ गर्न सजिलो हुन्छ। त्यो केमिकल प्रोसेस हो कोएगुलेसन भनेको, हामीले पछि यसको बारेमा डिटेलमा पढ्छौँ है। त्यसपछि डिजल्भ इम्प्युरिटिज भनेको चाहिँ त्यस्तो खालको इम्प्युरिटिजहरू जुन चाहिँ पानीमा डिजल्भ स्टेटमा बसिरहेका छन्। अब त्यो चाहिँ के हुने भयो भन्दा पानीमा डिजल्भ भइसकेपछि उसले एउटा कम्प्लेक्स मोलिकुलर कम्पाउन्ड सल्युसन बनाउनु भयो पानीसँग। अनिखेरि त्यस्तो खालको बनाउन सक्ने भनेको हामीलाई थाहा छ, सल्टहरूले त्यस्तो गर्न सक्छन्, सल्टहरू पानीमा डिजल्भ भएर बस्न सक्छन् होइन। सल्ट अफ क्याल्सियम, म्याग्नेसियम, मेटलहरू यस्तोहरू चाहिँ डिजल्भ इम्प्युरिटिजमा आउनु भयो। अब त्यसलाई हामीले फिल्ट्रेसन, सेडिमेन्टेसन गरेर हटाउन सक्दैनौँ डिजल्भ सलिडहरूलाई है। त्यसलाई हटाउनको लागि हामीले त्यो लिक्विडको फेज चेन्ज गर्नुपर्ने हुन्छ, लिक्विडलाई ग्यासमा चेन्ज गर्नुपर्ने हुन्छ होइन। Distillation, precipitation, adsorption, extraction यस्तो खालको फेज चेन्ज अफ लिक्विड गर्ने फेनोमेननहरू युज गरेर हामीले डिजल्भ इम्प्युरिटिजहरूलाई हटाउन सक्छौँ।
है। केही छ त अब यो हाम्रो दुईटा खालको क्लासिफिकेसनमा तपाईँहरूलाई एउटा चाहिँ स्टेट अफ the इम्प्युरिटिजको कुरा गऱ्यौँ हामीले, अर्को चाहिँ हामीले के को कुरा गऱ्यौँ, क्यारेक्टरिस्टिक अफ the इम्प्युरिटिजको कुरा गऱ्यौँ है। केही छ ओमजीलाई केही छ अब हाम्रो
सर डिजल्भ र
हजुर
सर डिजल्भ र कोलाइडलमा त डिफ्रेन्स खासै भएन नि होइन र?
डिजल्भ र कोलोइडलमा मेन डिफ्रेन्स चाहिँ के भयो भन्दा कोलोइडलको चाहिँ पार्टिकल साइज मात्रै फरक, त्यो चाहिँ मैले अघि नै भने जस्तै क्लेको पार्टिकल त पानीमा डिजल्भ हुँदैन नि होइन?
हुँदैन सर।
हो, त्यो चाहिँ एकदमै सानो साइजको छ तर डिजल्भ चाहिँ भएको छैन कोलोइडलमा है। अनिखेरि त्यसलाई चाहिँ हामी कोएगुलेसन गर्छौँ। कोएगुलेसन भनेको चाहिँ एकदमै सानो सानो क्ले भन्दा पनि सानो पार्टिकलहरू जुन चाहिँ डिजल्भ भइरहेको छैन त्यसलाई हामी केमिकल युज गरेर एकै ठाउँमा टाँसिने बनाउँछौँ, त्यसपछि त्यसलाई हामी रिमुभ गर्छौँ। डिजल्भ भइदियो भएदेखि हामीले त्यसरी कोएगुलेन्ट युज गरेर गर्न सक्ने थिएनौँ। मेजर डिफ्रेन्स छ है कोलोइडल र डिजल्भमा। कोलोइडल चाहिँ डिजल्भ भएको छैन तर एकदमै सानो पार्टिकल हो भनेर हामीले बुझौँ त्यसरी। अनिखेरि उसलाई कोलोइडलको रिमुभल प्रक्रिया पनि कोएगुलेसन भनेको केमिकल कोएगुलेन्ट युज गर्ने, अनिखेरि त्यसलाई कोएगुलेसन भइसकेपछि चाहिँ सेडिमेन्टेसन र फिल्ट्रेसन भन्न खोजेको है। फेरि माथि चाहिँ सेडिमेन्टेसन र फिल्ट्रेसनले हुँदैन भनेको छ तर चाहिँ हुन्छ भनेको छ भन्नुभयो होइन। त्यो चाहिँ पहिला कोएगुलेसन गरिसकेपछि अनि सेडिमेन्टेसन गर्ने, किनभने सानो सानो पार्टिकलहरू अब एक ठाउँमा आएर ढिक्का भइसक्यो कोएगुलेसनमा, त्यसलाई सेडिमेन्टेसन गर्ने अनिखेरि त्यसलाई फिल्ट्रेसन गर्ने भन्ने कुरा हो कोलोइडल इम्प्युरिटीमा है। भने डिजल्भ सलिडमा चाहिँ अब तपाईँले फिल्ट्रेसन सिल्ट्रेसन केही पनि गरेर काम छैन, लिक्विडको फेज चेन्ज गर्नुपर्छ, ग्यासमा चेन्ज गर्नुपर्छ, त्यसलाई फेरि लिक्विडमा चेन्ज गर्नुपर्छ। डिस्टिलेसन, प्रेसिपिटेसन, एब्जर्प्सन, एक्सट्र्याक्सन यस्तो खालको मेथडहरूले मात्रै डिजल्भ इम्प्युरिटिजहरू हटाउन सकिन्छ। के छ त अब यसमा?
बुझ्यो सर।
त्यसपछि अब हामीले एउटा ठुलो एउटा टेबल हेर्छौँ। यो टेबलले चाहिँ अब धेरै थरीको इम्प्युरिटिजहरू अनि त्यसले गर्ने इफेक्टहरू देखाएको छ। हामीले यसलाई कुनै कुनै केसमा याद गर्न सक्छौँ। सबैभन्दा फर्स्टमा टाइपमा चाहिँ सस्पेन्डेड इम्प्युरिटिज भनेर हामीले लेखेका छौँ। सस्पेन्डेडमा ब्याक्टेरिया, एल्गी, प्रोटोजोआ, क्ले भनेर छुट्याएको छौँ। त्यसपछि डिजल्भ इम्प्युरिटिजमा क्याल्सियम र म्याग्नेजियमको लागि एउटा सल्टलाई एउटा छुट्याएको छौँ, सोडियमको सल्टलाई अर्कोमा छुट्याएको छौँ, मेटल एन्ड अदर कम्पाउन्ड भनेर अर्कोलाई छुट्याएको छौँ डिजल्भ इम्प्युरिटिजहरूमा। सस्पेन्डेड अर्ग्यानिक र डिजल्भ अर्ग्यानिक भनेर अर्ग्यानिकको दुईवटा सिरिज हामीले तलपट्टि छुट्याएको छौँ। अनि ब्याक्टेरियाले के इफेक्ट गर्छ त, डिजिज कज गर्छ, त्यस्तै त्यस्तै यिनीहरू सबै कुराहरूले के के इफेक्ट गर्छ भनेर हामीले यहाँनिर लेखेका छौँ। एल्गी र प्रोटोजोआलाई मेनली कलर, टेस्ट, स्मेलहरूमा फरक पार्छ। क्लेले र सिल्टले चाहिँ अघि नै भने जस्तै टर्बिडिटीलाई एफेक्ट गर्छ। टर्बिडिटी भनेको वाटर लाइटलाई ब्लक गर्ने प्रपर्टी हो, तपाईँ अघि नै भनिसकेको छ। अनि सल्ट अफ क्याल्सियम एन्ड म्याग्नेजियमले चाहिँ धेरै जसो हार्डनेस र अल्कालिनिटीमा रोल प्ले गर्छ है। यो हामीले डिटेलमा पछि पढ्छौँ, तर हामीले अहिले अलिकति यो फेमिलियर हुनको लागि र कुनै कुनै कन्टेक्स्टमा यो कुनै कुनै टर्महरू युज भइरहेको हुन्छ पछि पछिको लागि, त्यही भएर पनि हामीले यसलाई अलिकति याद गर्नुपर्ने हुन्छ।
सर सोडियम साल्टहरूले पनि हार्डनेस दिन्छ होइन सर?
सोडियम साल्टहरूले यहाँनिर सफनिङ गर्छ भनेर लेखाएको छ है। हार्डनेस चाहिँ क्याल्सियम र म्याग्नेजियमले गर्छ भनेर लेखाएको छ। यो हिसाबले हामीले डिटेलमा त पछि हेर्छौँ यसको, तर मेन भनेको हार्डनेसको लागि क्याल्सियम र म्याग्नेजियमको कार्बोनेट र बाइकार्बोनेटले गर्छ होइन। अनिखेरि सोडियमले चाहिँ त्यसलाई सफ्ट बनाउन हेल्प गर्छ भनेर यहाँ लेखेको छ, यसको हामी डिटेलमा पछि हेर्छौँ। अनि फ्लोराइड र यो फ्लोराइडको एउटा टर्म यो मोटल टिथ र डेन्टल फ्लोरोसिस भन्ने कहिलेकाहीँ सोधिरहेको हुन्छ कुनै कुनै कन्टेक्समा, अब्जेक्टिभ टाइपको क्वेसनहरूमा। अनि क्लोराइडले चाहिँ के गर्छ, तपाईँको टेस्टलाई एफेक्ट गर्छ। अनि मेटल एन्ड कम्पाउन्डहरूमा आइरन अक्साइडको मेन काम भनेको पानीलाई त्यो रातो रातो कलर आउने त्यो आइरन अक्साइडले गर्छ। हार्डनेसमा पनि त्यसले रोल प्ले गर्छ, कोरोजिभ पनि बनाउँछ आइरन अक्साइडले।
अनि म्याग्निजले ब्ल्याक ब्राउन कलर बनाउँछ। लिड भनेको अलिकति पोइजनस हुन्छ धेरै उसमा भयो भने। आर्सेनिक पनि पोइजनस, टक्सिसिटी त्यस्तै नै कुरा आउँछ। नाइट्रेटको चाहिँ यो ब्लु बेबी सिन्ड्रोम भन्ने टर्म पनि अलिकति इन्ट्रेस्टिङ खालको टर्म हो, कतै कतै सोधिरहेको हुन्छ। ब्लु बेबी सिन्ड्रोम अथवा मेथेमोग्लोबिनेमिया भनेको चाहिँ बच्चाहरूको स्किन ब्लू कलरको हुने रोग चाहिँ के कारणले हुन्छ त भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ पानीमा नाइट्रेट भयो भने हुन्छ भनेर हामी लेखिदिनुपर्ने हुन्छ त्यो केसमा। अनि सस्पेन्डेड अर्ग्यानिक इम्प्युरिटिजमा चाहिँ भेजिटेसन र डेड एनिमल्स सस्पेन्डेड केसमा कलरलाई फरक पार्छ, टेस्ट एसिडिटीलाई फरक पार्छ, जम्सहरू बनाउँछन्, अल्कालाइन बनाउँछ पानीलाई। त्यस्तै डिजल्भ छ भने त्यस्तो कुराहरू ब्याक्टेरियाको ग्रोथ हुन्छ अनि वाटर पल्युसन हुन्छ, जम्सहरू क्रिएट हुन्छ। यी कुराहरू सरस्वती के केले चाहिँ के के गराउँछ। अनिखेरि डिजल्भ इम्प्युरिटिजहरूमा केमिकलको केसमा चाहिँ धेरै जसो हार्डनेस, सफ्टनेस, अल्कालिनिटी, अनिखेरि पोइजनस टक्सिसिटी यस्तो कुराहरू आउँछ भने सस्पेन्डेड केसमा चाहिँ turbidity, colour, odour, bacteria, virus यस्तो खालको कुराहरू आउँछ। यसलाई हामीले एकचोटि रिभाइज गरेर हेरौँ। केही छ त यसमा तपाईँहरूलाई सोध्नुपर्ने?
सर हार्डनेस भनेको हाम्रो त्यो
भन्नुहोस्।
सर हार्डनेस भनेको हाम्रो वाटर सोलुसनमा साबुनहरू हाल्दा गाज नआउने ऊ होइन?
हो, एक्ज्याक्टली हो, गाज कम आउने प्रपर्टी हो। हार्डनेस भनेको चाहिँ गाज कम आउने प्रपर्टी, सफ्टनेस भनेको चाहिँ गाज बढी आउने प्रपर्टी हो है।
ए हुन्छ।
अल्कालिनिटी भनेको त तपाईँलाई थाहा छँदैछ, त्यो पिएचसँग रिलेटेड कुरा हो। 7 भन्दा तलपट्टि पिएच गयो भनेदेखि त्यो एसिडिक हुन्छ, अनि 7 भन्दा माथि पिएच गयो भने चाहिँ त्यो अल्कलाइन हुन्छ है। केही छ फर्दर?
सर हामीले पहिला पढे अनुसार त सोडियम साल्टहरूले पनि हार्डनेस नै गराउँछ भन्ने सुनेको थिएँ।
छैन, ठिक छ सर।
सोडियम सल्टले हार्डनेस गराउँछ कि गराउँदैन भन्ने कुरा हामी अब नेक्स्ट च्याप्टरमा हेर्छौँ होइन। अब गराउन पनि सक्छ, तर त्यसको लागि डिटेलमा हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सल्ट अफ सोडियमले चाहिँ बाइकार्बोनेट र कार्बोनेटले सफनिङ र अल्कालिनिटी भनेर यहाँनिर लेखेको छ। यसको लागि डिटेलमा हामीले हेर्नुपर्ने हुन्छ। तर म जहाँसम्म मलाई थाहा छ हार्डनेसको लागि चाहिँ मेन भनेको क्याल्सियम र म्याग्नेजियम नै हो। र यो क्याल्सियम र म्याग्नेजियममा पनि दुईवटा खालको हुन्छ, एउटा चाहिँ कार्बोनेट र बाइकार्बोनेट, अर्को चाहिँ सल्फेट र क्लोराइड भन्ने हुन्छ। अनिखेरि यसले चाहिँ एक्सटेन्ड फरक हुन्छ हार्डनेसको। सल्फेट र क्लोराइडको चाहिँ अलिकति बढी हुन्छ भने कार्बोनेट बाइकार्बोनेट चाहिँ अलिकति कम हुन्छ भन्नेसम्म चाहिँ म अहिले भन्न सक्छु। तर यो सोडियमको बारेमा चाहिँ यहाँनिर लेख्न त सफ्टनिङ मात्र लेखाएको छ, तर यसको डिटेलमा के कुरा हुनसक्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ है त।
हुन्छ सर।
अरू केही छैन भनेदेखि आज म तपाईँहरूलाई यहीँ छोडिदिन्छु, रेकर्डिङ स्टप गरिदिन्छु। केही छ अरू?
छैन सर।